2082 साल मंसिरको 1 गते सोमबार। आजको पञ्चाङ्ग खण्ड लिएर सदा झैँ यहाँहरूबीच आज पनि म उपस्थित भएको छु। म जीवन नेउपाने। यहाँहरू सबैजनालाई सर्वप्रथम त शुभ प्रभातम, शुभ बिहानी। यहाँहरूको यो महिना अत्यन्तै सुखमय आनन्दमय व्यतीत होस्, भगवानसँग यही प्रार्थना पनि छ। हामीले हरेक दिन प्रातःकालमा यसै समयमा यहाँहरूलाई पञ्चाङ्ग खण्ड दैनिक रूपमा श्रवण गराउँदै आइरहेका छौँ। पक्कै पनि मात्र पञ्चाङ्ग मात्र श्रवण गर्नाले पनि गङ्गादीमा गएर हामीलाई स्नान गर्दाखेरि जुन पुण्य प्राप्त हुन्थ्यो त्यो पुण्य हामीलाई प्राप्त हुने र विशेष हामी जति पनि हिन्दू धर्मावलम्बीहरू छौँ, हामी जुनसुकै धर्म मान्नेवाला छौँ भने पनि दैनिक रूपमा पञ्चाङ्ग श्रवण गर्दै आजको तिथि कुन रहेको छ, आजको बार कुन रहेको छ र बारका देवता कुन रहनु भएको छ, हामीले कुनै पनि कर्म गर्दैछौँ भने आज हामीले कसलाई स्मरण गरेर यो कर्म गर्दाखेरि राम्रो हुन्छ, सम्पूर्ण कुरा जोड्ने प्रयास प्रयत्न हामीले दैनिक रूपमा गर्दै आइरहेका छौँ। आउनुहोस्, सर्वप्रथम हामीले एक महिना पर्यन्त केही मङ्गलाचरणका श्लोकहरू गाउनेछौँ र त्यो हजुरहरूले पनि कण्ठ गर्नुहुनेछ। पक्कै पनि 2082 साल कार्तिक महिनामा हामीले भगवान गणेशजीको विशेष श्लोकद्वारा मङ्गलाचरण गरेका थियौँ भने अब यो मंसिर महिनामा भागवतको सर्वप्रथम जो महात्म्यमा वर्णन गर्नुभएको छ, महात्म्यको मङ्गलाचरणलाई हामीले गाउनेछौँ। सच्चिदानन्द रूपाय भन्ने श्लोक रहेको छ। यहाँहरू सबैले यो एक महिना पर्यन्त अनुष्टुप छन्दमा रहेको यो श्लोक मङ्गलाचरण अन्तर्गत सबैले सुन्नुहुनेछ, गाउनुहुनेछ र हरेक दिनको सुरुवात गर्नुहुनेछ भनेदेखि एक महिना पर्यन्त श्रवण गर्दाखेरि सबैले सकेसम्म कण्ठ पनि गर्नुहुनेछ भन्दै आउनुहोस्। अब हामी उनी भगवान कृष्णलाई स्मरण गर्दै भगवानको विशेष मङ्गलाचरण गाउँदै हामीले आजको पञ्चाङ्ग खण्डलाई श्रवण गर्नेछौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मंसिरको 1 गते सोमबार। आजको दिनमान रहेको छ 10 घडी 42, 10 घण्टा 42 मिनट आजको दिनमान रहेको छ भने बिहान सूर्योदय 6 बजेर 27 मिनटमा र सूर्यास्त 5 बजेर 9 मिनटमा हुनेछ। आज विशेष गरेर दिवस पर्वहरू अन्तर्गत विशेष गरेर मार्ग सङ्क्रान्ति पनि आज रहेको छ। आज 1 गते रहेको छ। विशेष गरेर आज अग्नि पनि जुरेको दिन रहेको छ र रुद्री पनि जुरेको दिन रहेको छ। आज अत्यन्त राम्रो रहेको छ। हजुरहरूले घरमा अग्नि स्थापना या कुनै हवन आदिको कार्यहरू गर्ने विचारमा हुनुहुन्थ्यो भने आज तपाईँले अग्नि स्थापना पनि गर्न सक्नुहुनेछ भने रुद्री पनि आज जुरेको दिन रहेको छ। कुरा गरौँ, आज सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ भने भगवान सूर्यनारायण दक्षिणायनमा गोचर गर्दै हुनुहुन्छ। त्यसैगरी हेमन्त ऋतु रहेको छ। मार्गशीर्ष मास, मार्गशीर्ष महिनाको कृष्ण पक्ष प्राप्त भएको छ। त्यसैगरी त्रयोदशी तिथि रहेको छ। अहोरात्र पर्यन्त त्रयोदशी तिथि रहनेछ। आज सोमबार रहेको छ। बारका अधिष्ठात्री देवता हुनुभएको छ चन्द्रमा। आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व, तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान चन्द्रमालाई स्मरण गर्दै ओम सोम सोमाय नमः यो मन्त्र स्मरण गर्दै, यो मन्त्र जप्दै तपाईँले कुनै पनि कार्य सुरुवात गर्नुभयो, कार्य शुभारम्भ गर्नुभयो भने पक्कै पनि तपाईँको कार्य राम्रो हुनेछ। तपाईँले गर्न आँट्नुभएका कार्यमा सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आज चित्रा नक्षत्र रहेको देखिन्छ। 58 घडी 52 पला यानि कि भोलि बिहान 6 बजेसम्म रहनेछ भने त्यस पछाडि स्वाति नक्षत्र लाग्नेछ। त्यस्तै गरी प्रीति नाम गरेको योग रहनेछ। 8 घडी 20 पला रहनेछ भने गरकरण रहनेछ। 29 घडी 37 पला रहनेछ। सूर्य वृश्चिक राशिमा गोचर गरिरहनु भएको छ र एक महिना पर्यन्त भगवान सूर्यनारायण वृश्चिक राशिमा नै गोचर गर्नुहुनेछ। त्यस्तै गरी देवगुरु बृहस्पति पुनः मिथुन राशिमा गोचर गर्न लाग्नु भएको छ। चन्द्रमा कन्या राशिमा रहनुहुनेछ 4 बजेर 56 मिनटसम्म भने बेलुका 4 बजेर 56 मिनटसम्म, त्यस पश्चात तुला राशिमा प्रविष्ट हुनुहुनेछ। आज जन्मने जातकहरू विशेष गरेर आज कुनै शिशुहरूको जन्म हुँदैछ भने बेलुका 4:56 मिनटसम्म कन्या राशिका शिशुहरू जन्मनुहुन्छ भने त्यस पश्चात जन्मने शिशुहरू तुला राशिको हुनुहुनेछ। अब कुरा गरौँ आजको सबैभन्दा राम्रो समय कुन बेलामा रहनेछ र नराम्रा समय कुन बेलामा रहनेछ। आजको बार बेला अन्तर्गत हामीले हजुरहरूलाई यो सामान्य कुराको जानकारी प्रदान गर्दैछौँ। आज बिहान 6:27 बाट 7:47 सम्म रहनेछ अमृत समय, आजको सबैभन्दा राम्रो समय रहनेछ। र त्यस पश्चात 7:47 बाट 9:07 सम्म काल समय प्राप्त हुनेछ। त्यस्तै गरेर 9:07 बाट 10:27 सम्म शुभ समय रहनेछ भने 10:27 बाट 11:48 सम्म रोग समय रहनेछ। र त्यस पश्चात पुनः 11:48बाट 13:08 सम्म उद्वेग समय रहनेछ। 13:08 बाट 14:28 सम्म लाभ चर समय रहनेछ भने 14:28 बाट 15:48 सम्म लाभ र 15:48बाट 17:09 सम्म पुनः अमृत समय प्राप्त हुनेछ। यसका साथमा आजको लागि सबैभन्दा राम्रो समय हेर्नुपर्दा बिहान 6:27 बाट 7:47 सम्म रहनेछ भने आजको सबैभन्दा नराम्रो समय भने 7:47 बाट 9:07 सम्म प्राप्त हुनेछ। त्यस्तै गरी हामीले विशेष गरेर यहाँहरूलाई दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गराइरहेका छौँ। मात्र के भन्नुभएको छ भने दिनको सुरुवात गर्दाखेरि तपाईँले हरेक दिन प्रातःकालमा उठेर आफ्नो दिनको सुरुवात गर्नु पूर्व यो भिडियो थोरै छोटो समयमा हामीले जम्मा 5-7 मिनट 10 मिनटको भिडियो हुनेछ र यी भिडियोहरू हजुरले दैनिक रूपमा श्रवण गर्दै गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको हरेक दिन राम्रो हुने र अलिकति पोजिटिभ भइने र सात्विक ऊर्जाहरू, सात्विक एनर्जीहरू शरीरमा प्राप्त हुने भएका कारणले गर्दाखेरि यहाँहरूले पक्कै पनि काम गर्नुहुन्छ, जस्तोसुकै स्थितिमा हुनुहुन्छ भने पनि प्रातःकालमा ब्रह्म मुहुर्तमा हामीले हरेक दिन यो भिडियो राख्ने गरेका छौँ ताकि यहाँहरूको दिन शुभ रहोस्। र पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत, गङ्गादीमा गएर स्नान गर्दाखेरि हामीलाई जुन पुण्य प्राप्त हुन्थ्यो त्यो पुण्य चाहिँ दैनिक रूपमा पञ्चाङ्ग श्रवण गर्नाले, दैनिक रूपमा तिथिवार, नक्षत्र, योग र करण यी 5 चिजहरूलाई स्मरण गर्नाले, सुन्नाले पनि हामीलाई प्राप्त हुन्छ। त्यो भएका कारणले गर्दाखेरि हामीले दैनिक रूपमा यहाँहरूबीच पञ्चाङ्ग खण्ड प्रस्तुत गर्ने प्रयास र प्रयत्न गरिरहेका छौँ। पक्कै पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँहरू नयाँ हेर्दै हुनुहुन्छ भने सबैजना फलो गर्नुहोला, सबैजना जोडिनुहोला। हाम्रो सानो परिवार रहेको छ, यहाँहरूको धेरै असाध्यै माया पनि प्राप्त भएको छ। यहाँहरूले अझै सबै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला, सबैलाई जानकारी दिनुहोला। हामीले सम्पूर्ण कुराहरू, तिथि पर्व, चाडपर्वहरू कुन तिथि कहिले रहेको छ, कहिले व्रत बस्नुपर्दछ, विवादमा भएका धेरै कुराहरूलाई हजुरहरूलाई जानकारी दिने प्रयास र प्रयत्न अनवरत रूपमा हामीले गरिरहेका छौँ र गर्ने पनि छौँ भन्दै भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, भगवानको कृपा र आशीर्वाद यहाँहरू सबैलाई प्राप्त होस्।